लाइफमा केही सिक्छु त यही सिक्छु भनेर मैले त्यो बाँसुरीको आवाजले मलाई त्यसरी प्रभावित पार्यो। 2-3 वर्ष सिकेपछि के हुन्छ भन्दा मान्छेहरूमा अब म खतरा भयो भन्ने एउटा फिल आउँछ क्या। मलाई पनि भयो एकदम। सिक्नुको अर्थ चाहिँ मैले बुझेको अहिले आएर सिक्नु यति सिक्नु कि केही पनि नसिक्नु नै सिक्नु हो कि। त्यहाँबाट पनि के सिक्यो भन्दा केही पाउनलाई केही गुमाउनु पर्छ, केही गुमायो भनेर डराउनु परेन होइन। जति धेरै धुलो त्यति धेरै ज्ञान। नमस्ते, म चाहिँ अमन माली, म फ्लुट बजाउँछु। तर तपाईँहरूले सायद मलाई हाम्रो ब्यान्ड कुमार सागर एन्ड the कोप्पको फ्लुट प्लेयर भनेर चिन्नुहुन्छ होला। हिजो अस्ति भर्खरै डेङ्गु लाएर अलिकति थला परिरहेको भएर सो आजभन्दा करिब 16-17 वर्ष अगाडि मैले फर्स्ट टाइम बाँसुरीको आवाज लाइभ सुनेको। एउटा भिक्षु हुनुहुन्थ्यो, हामी नेवारहरूको बिहारमा जाने भन्छ नि त भन्ते, अनि खासै भन्तेहरूले म्युजिकल इन्स्ट्रुमेन्ट बजाउनु हुँदैन, तर उहाँ चाहिँ एक्स म्युजिसियन भएर उहाँले बाँसुरी चाहिँ आफूसँगै राख्नुहुन्थ्यो। अनि एक दिन उहाँले त्यो मोटो ठुलो बाँसुरी बजाएर सुनाएपछि चाहिँ म यति प्रभावित भएँ कि अनि त्यहाँबाट मैले पछाडि फर्केर हेरेन कि लाइफमा केही सिक्छु त यही सिक्छु भनेर मैले त्यो बाँसुरीको आवाजले मलाई त्यसरी प्रभावित पार्यो। अनि उहाँले नै मलाई यो जमलमा लगेर 400 रुपियाँ जाने सी स्केलको बाँसुरी किनेर सारेगम सिकाउनु भयो। उहाँको नाम शिवली भन्थे, म सम्झिन चाहन्छु। अनि उहाँले एक दिन मलाई उहाँको मोबाइलमा कुटुम्बको म्युजिकहरू सुनाउनुहुन्थ्यो कि। कुटुम्ब त अब मेरो लागि पहिलो गुरु नै भनौँ। अनि कुटुम्बको म्युजिक सुनाउँदा कुटुम्बको एउटा म्युजिक छ याक वाक भन्ने। अनि एक दिन मैले सोधेको थिएँ, मैले सिक्यो भने यस्तै बजाउन सक्छ भनेर पनि सोधेको थिएँ। अनि भन्तेले सक्छ भन्थ्यो। अनि आज कहिलेकाहीँ त्यो म्युजिक बजाउँदाखेरि त्यो दिनहरू याद आउँछ, यसरी बजाउने मेरो सपना थियो, आज पुरा भयो। तर धेरै कुरा छ। सो मेरो स्ट्रगलको टाइम, स्ट्रगल त अहिले पनि स्ट्रगल नै हो। अनि त्यसपछि एसएलसी सकिने बित्तिकै फ्लुट क्लास, बाँसुरी क्लास। म चाहिँ यता थेचो भनेको ललितपुरको थेचोमा बस्छु। अनि हामी चाहिँ अब थेचो हो, गाउँ हो, तर काठमाडौँ भ्यालीभित्रको गाउँ। अनि लगनखेल आयौँ, क्लास खोजेँ कहीँ पाएन। अनि यता कुमारीपाटी साइडतिर पनि खोजेँ। त्यो बेला एउटा इन्स्टिट्युट थियो ब्लड एन्ड थन्डर भन्ने, सायद म्युजिसियनहरू हुनुहुन्छ भने थाहा छ होला। त्यहाँ सोधेँ, त्यहाँ रेकर्डर भन्ने मुरली जस्तो बाजा थियो कि, बाँसुरी चाहिँ थिएन, कतै पनि भेट्टाएन। निराश भएर घर फर्केँ। 2 दिनपछि साथीले कल गर्यो, भैँसीपाटीमा एउटा ओम सङ्गीत पाठशाला हाम्रो लक्ष्मीप्रसाद डङ्गोल सरको इन्स्टिट्युट रहेछ। लक्ष्मीप्रसाद डङ्गोल सर चाहिँ हाम्रो गुरु, एकदम उहाँ एकदम सिनियर पर्कसनिस्ट, नेवारी बाजा छाला बाजाहरू बजाउने, रोजमान र मेरो गुरु होइन। अनि साथीले कल गर्यो, म बिहानै उठेर हामी थेचोबाट भैँसीपाटी जाने सर्टकट थियो, 45 मिनट हिँडेर जानुपर्ने। अनि यताबाट गयो, गाडीमा गयो भने झन् टाइम लाग्ने, पैसा पनि नहुने। अनि म त्यो दिन एक्लै हिँडेँ, यस्तो एक्साइटेड। अनि फर्स्ट टाइम क्लासभित्र छिरेँ, त्यहाँ बाँसुरीमा रागहरू बजाइरहेको थियो, अचम्मको संसार थियो त्यो। अनि गएँ, नगेन्द्र राई मेरो गुरु, अनि सरले के आउँछ ल बजाएर सुनाऊ भन्यो, रेशम फिरिरी बजाएर सुनाएँ, सारेगम सुनाएँ। त्यहाँबाट सरले अब गीत सिकाउँछ होला भन्ठानेको सारेगमहरू सिकाउन थाल्यो। हाम्रो म्युजिकमा के हुन्छ, पल्टाहरू हुन्छ है, सारेगम सारेग रेगम समथिङ समथिङ त्यस्तै। 3 महिनासम्म त्यही मात्र सिकायो सिकायो सिकायो। अनि एक दिन अब साथी र म जान्थेँ, एक दिन त आज त भएन यार, आज त सरलाई भनौँ गीत सिकाउनु भए सिकाउनु, नत्र हामी आउँदिनँ भनेर भन्छु भनेर गएँ। तर अब कोइन्सिडेन्स हो, त्यही दिन सरले फर्स्ट गीत सिकाउनु भयो। के गीत थियो भन्दा सिमसिमे पानीमा, सिमसिमे पानीमा भन्ने। त्यहाँबाट त्यो गीतहरू सिक्दा त्यहाँ त्यो म्युजिक क्लास मैले लगभग लगभग 4 वर्ष गरेँ होला नछुटाइकन। हप्ताको 2 दिन हुन्थ्यो, 45 मिनट हिँडेर जाने, 45 मिनट हिँडेर फर्किने। तर त्यो बेलाको त्यो एनर्जी एकदम अहिले याद आउँछ कहिलेकाहीँ। त्यो बेला छुट्टै एनर्जी हुन्थ्यो, त्यो सानो मोबाइलमा त्यो बाँसुरीको चिजहरू सुनेर जाने, दिमागमा बाँसुरी बाहेक केही थिएन होइन। अनि त्यसरी लगभग 4 वर्ष जति सिकेँ। कलेज पनि गइरहेको थिएँ। अनि बाँसुरी किन्नलाई पैसा चाहिँ हुँदैन थियो। अनि बाँसुरी फेरि तपाईँहरूले अब त्यस्तो सस्तो पनि हुँदैन। सी स्केलको यत्रो बाँसुरी त्यो टाइममा 1500 पर्थ्यो। अनि त्यस्तो एक सेटको त्यो टाइममा 35,000 जति पर्थ्यो होला, एक सेट 24वटा फ्लुट हुन्छ। अनि अब टाक्क टुक्क किन्नु पर्थ्यो। स्कुल टाइममा चाहिँ एकदम पढाइमा के हामी अब पढाइमा अलिकति लुवा स्टुडेन्ट भनौँ न थियो। तर कलेजमा चाहिँ कहाँबाट कहाँबाट कलेजको फर्स्ट टर्ममा चाहिँ म फर्स्ट भएछ। अनि फर्स्ट भएपछि कलेजबाट मलाई स्कलरसिप भनेर 60% स्कलरसिप भनेर लेटर पठाएको थियो। अनि त्यो लेटर घरमा गएर चाहिँ मैले 40% स्कलरसिप आएको छ होइन, 60% चाहिँ तिर्नुपर्छ भनेर। अनि त्यो पैसाले चाहिँ मैले फ्लुटहरू किनेको थिएँ कि अलिअलि। त्यसरी फ्लुटहरू किनेर बिस्तारै सिक्दै गएँ। अनि सिक्ने क्रममा 2-3 वर्ष सिकेपछि के हुन्छ भन्दा मान्छेहरूमा अब म खतरा भयो भन्ने एउटा फिल आउँछ क्या। मलाई पनि भयो एकदम जे पनि बनाउन सक्छु भन्ने एउटा फिल आउँछ, सबैको आउँछ, सबैको फिल्डमा होइन, सबैको फिल्डमा। अनि अहिले आएर अहिले 14-15 वर्ष सिकेपछि चाहिँ के रियलाइज हुन्छ भन्दा मलाई चाहिँ केही आउँदैन रहेछ भनेर। सो सिक्नुको अर्थ चाहिँ मैले बुझेको अहिले आएर सिक्नु यति सिक्नु कि केही पनि नसिक्नु नै सिक्नु हो कि। I don't know anything भनेर रियलाइज हुनु नै सिक्नु हो कि। सो अहिले आएर चाहिँ त्यस्तो हुन्छ, खाली खाली झन्झन खाली हुँदै भरिनु होइन कि सिक्नु भनेको भरिनु होइन कि खाली हुनु चाहिँ रहेछ। अनि सो त्यसरी सिक्दै गएँ, गिगहरू गर्न थालेँ होइन। मलाई याद छ फर्स्ट टाइम एकचोटि मलाई रोजमानले नै हो, रोजमानको थ्रुबाट, रोजमान र म चाहिँ ओम सङ्गीत पाठशालामा भेटेको, त्यही म्युजिक इन्स्टिट्युटमा, खोकना नजिकै थियो। रोजमान आउँथ्यो, हामी दुईजना खुब मिल्ने, ऊ तबला बजाउने म बाँसुरी बजाउने, हाम्रो जोडी एकदम जम्थ्यो क्या। जहाँ गयो पनि सानसानो प्रोग्राममा नेवारी गीत बजाइदिने। अनि त्यहाँबाट रोजमानले एउटा प्रोग्राममा मलाई पठायो, थमेलमा थियो, सुबानी मोक्तानजीसँग रहेछ प्रोग्राम चाहिँ, तर मलाई चाहिँ केही बजाउनु नआउने के होइन। गएँ, गीत सुरु हुन्छ, बाँसुरी खोज्छु खोज्छु खोज्छु, गीत सकिन्छ, बाँसुरी बल्ल भेट्छ कि यो स्केल हो भनेर। अनि त्यो मुखै रातो पिरो हुन्थ्यो। त्यसरी गीत सकाएँ। अनि त्यसरी कति प्रोग्रामहरू गर्दा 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 मात्र स्केल होइन, बिचमा बिचमा गीतको बिचमा काउन्टर लाइनहरू हान्ने सिकेको। सो जति पनि कुरा सिक्ने छ त्यो चाहिँ गर्दा गर्दै सिक्ने हो है। जस्तै दुईवटा आर्टिस्ट हुन्छ अरे होइन, एउटा आर्टिस्ट चाहिँ म 5 वर्षपछि यस्तो खतरा मेरो अब गीतै होस् जेसुकै होस् त्यो निकाल्छु भनेर उसले चाहिँ 5 वर्षसम्म मिहिनेत गरेर बस्छ अरे। अर्को आर्टिस्ट हुन्छ, ठिक छ म अब मसँग जे आउँछ म त्यो निकाल्दै जान्छु, देखाउँदै जान्छु भनेर 5 वर्षपछि जुन आर्टिस्टले त्यो सानो सानो चिजहरू निकाल्दै गएको छ त्यो आर्टिस्ट 5 वर्षपछि एकदम सक्सेसफुल एकदम हुन्छ नि रियल आर्टिस्ट बन्छ अरे क्या। अनि जुन आर्टिस्टले 5 वर्षपछि म खतरा भएर निस्किन्छु भनेर बसेको छ त्यो आर्टिस्ट फेरि अर्को 5 वर्षपछि खतरा भएर निस्किन्छु भनेर मात्र बस्छ अरे क्या। सो मैले अब यो जर्नीमा सिकेको कुरा चाहिँ जहाँ पनि त्यो नलेज छ होइन। म्युजिकमा पनि म अब धेरै ठाउँमा बजाएँ मैले होइन, बाटोमा पनि बजाएँ, गिगमा बजाएँ, मेरो धेरै ब्यान्डहरू छ। मैले फर्स्ट गिग ब्यान्ड गरेको चाहिँ रेन्डर ब्यान्ड भनेर हाम्रो राजेश आएको पनि छ हाम्रो है। अनि रेन्डर ब्यान्ड भनेर हामीले गिग गऱ्यौँ। त्यो टाइममा यता झम्सीखेलमा लप्ते भन्ने एउटा रेस्टुरेन्ट थियो, अहिले भिवान्ताको अगाडि, त्यहाँबाट सुरु गरेका थियौँ। अनि त्यसपछि हामीले 3-4 वर्ष सबै ठाउँमा भ्यायौँ। त्यो टाइममा मैले यति धेरै कुराहरू सिकेँ म्युजिकल्ली। सो म्युजिक भनेको बजाएरै सिकिन्छ, जे कुरा पनि गरेरै सिकिन्छ। त्यसपछि मलाई चाहिँ योगामा एकदम इन्ट्रेस्ट थियो। म पहिल्यैदेखि अलिकति आध्यात्मिक होइन, स्पिरिचुअलिटी भन्छ नि, आध्यात्मिकता मनपर्ने मान्छे। अनि ब्यान्ड गर्दा गर्दै मैले एक टाइम चाहिँ योगा सिक्नलाई भनेर 1 महिना गायब, 1 महिना म योगा क्लास लिन कहाँ कहाँ थियो नाम पनि बिर्स्यो, साँखुभन्दा माथि कता, त्यहाँ 1 महिना बसेर योगा क्लास सिकेर योगा ट्रेनर बनेर आएँ। आउँदा त ब्यान्ड छैन मेरो अब होइन, ब्यान्ड छैन, केटाहरू सब बम भएर रिसाएर ब्यान्ड छैन। अनि त्यसपछि फेरि अब ठिकै छ, चल्दै जे हुन्छ राम्रोको लागि हुन्छ भनेपछि फेरि रोजमानले कल गर्छ। रोजमानले ठिक ठिक टाइममा कल गर्छ क्या मलाई, ए 1974 AD band थाहा छ? 1974 AD band, त्यो बेला 1974 AD band हाम्रो चाहिँ न्यू लाइनअप भनेर चलिरहेको थियो। सो त्यसमा फ्लुट बजाउनु लागि भन्दै थियो, मैले त तिमीलाई भनेको छु, तिमीलाई बोलाएको छ है भनेर। अनि म गएँ मोक्समा, उता के केसिसी, अनि गएर ल यस्तो यस्तो अब 970 AD Manoj सिंहको त म फ्यान, सब गीत उठाएको थिएँ, यतिसम्म फ्यान कि मेरो प्रोफाइल पिक्चर पनि मनोज सिंहै हुन्थ्यो। मनोज सिंह चाहिँ 1974 ADको फ्लुटिस्ट होइन। अनि सब उठाएपछि दङ्ग जस्ताको तस्तै उठाइदिएँ। अनि सेलेक्ट भयो हामी रोजमान र म, अनि 1974 ADमा बजाउने भयो। सो त्यो ब्यान्ड छुट्ने बित्तिकै म 970 AD ब्यान्डमा बजाउनु पाउनु भनेको त त्यो अब नेक्स्ट लेभल कुरा छ। त्यहाँबाट पनि के सिक्यो भन्दा केही पाउनलाई केही गुमाउनु पर्छ, केही गुमायो भनेर डराउनु परेन होइन, there is something better. अनि त्यसरी 1 वर्ष जति रोजमान मैले अब एकदम मजाले सङ्गत गरेँ, हामी टुर गरेँ। त्यसरी पछि अब 974 AD original फेरि फर्केपछि छुट्टिएर हामी अब आफ्नो लाइनमा गर्दा गर्दै मैले धेरै ब्यान्डहरू जोइन गरेँ। म अब केटाहरूको फेरि ब्यान्डहरूको नाम लियो भने केटाहरू पनि खुसी हुन्छ होइन। अनि त्यसपछि 4.1 सल्स भनेर हाम्रो राजहरूसँग एउटा 4.1 सल्स भन्ने ब्यान्ड बनाएर त्यसपछि गिग गरेँ। त्यहाँबाट फेरि हाम्रो प्रत्यक्ष ब्यान्ड भन्ने घरतिरकै ब्यान्ड, स्पेयर नेपाल, अहिले स्पेयर नेपालको ब्यान्ड मेम्बरै यता हुनुहुन्छ। त्यसरी धेरै ब्यान्डमा गरेँ अनि धेरै चिज सिक्न पाएँ क्या। एउटै ब्यान्डमा बसिरहेको भए सायद त्यस्तो हुँदैन थियो होला। जो भन्न खोजेको मतलब चाहिँ जति धेरै धुलो त्यति धेरै ज्ञान। यो चाहिँ म कलेजमा हुँदा कलेज नजाने होइन, कलेज चाहिँ जाँदै नजाने। कलेजमा अब धेरै तपाईँहरू पनि त्यस्तै होला, टुरिस्ट भनेर चिनिने होइन। तर नगए पनि कलेजमा चाहिँ सेकेन्ड थर्डसम्म चाहिँ हुने। फर्स्ट टर्ममा फर्स्ट भएपछि चाहिँ त्यहाँको केटीहरू हुन्छ नि त, त्यो पढाएको केटीहरू पढाकु एकदम पढ्ने केटीहरू, उनीहरू त इगो हर्ट भयो होला। त्यसपछि म कहिले फर्स्ट भएन, सेकेन्ड थर्डसम्म चाहिँ भइराख्ने। अनि त्यो बेला पनि म यही डाइलग हान्थेँ कि म कलेज चाहिँ जाँदिनँ थिएँ, अनि केटाहरूलाई तिम्रो तारिफ गर्दै थियो सरले भन्थ्यो। हो, 1 घन्टा क्लासमा बसेर पढ्नुभन्दा 1 घन्टा यो लगनखेलदेखि कृष्ण मन्दिरसम्म 1 घन्टा घुमेर हेरेर त्यहाँबाट पाउने नलेज अझ खतरा हुन्थ्यो भन्छ क्या म। त्यसरी गफ हान्थेँ, तर सही पनि हो त्यो कुरा एकदम। अब कहाँ पुग्यो? कृष्ण मन्दिर पुग्यो। सो अब धेरै लामो कहानी छ, एउटै कहानी सुनायो भने मेरो त यहाँ रात बित्छ बित्न चाहिँ। मैले अनि समराइज गरेर पोइन्ट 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 बनाएको थिएँ, बनाउन चाहिँ अब चिट गर्न मिल्यो भए हेर्थेँ होइन, तर ठिकै छ। अनि जस अब स्ट्रगलकै टाइम थियो। अनि म्युजिकमा चाहिँ के हुने रहेछ भन्दा, याद आयो एउटा पोइन्ट, त्यो हिजो लेखेको थिएँ क्या, म्युजिकमा साथीभाइको इम्पोर्टेन्स भन्ने कुरा के। म्युजिकमा साथीभाइको इम्पोर्टेन्स मैले कहाँबाट देखेको भन्दा कुमार सागरलाई देख्दाखेरि फिल भएको क्या। कुमार सागर अहिले जुन स्थानमा छ त्यहाँ पुर्याउनलाई उहाँको साथीभाइहरूको एकदम ठुलो हात रहेछ क्या भनेर चाहिँ मैले एकदम फिल गरेको, हेर्दा हेर्दै देख्दा देख्दै थाहा पाएको कि। किनकि सानो गीत निकाल्यो, साथीलाई सुनायो होइन, हो दामी छ यार दामी छ भनेर सपोर्ट गर्ने साथीहरू चाहिन्छ कि, नराम्रै भए पनि होइन, तर सपोर्ट गर्ने साथीहरू चाहिँदो रहेछ। अनि त्यही कारण म सब साथीहरूलाई यहाँबाट सम्झिन चाहन्छु है। मेरो धेरैजना साथीहरू छ, अब सबैलाई एकमुष्ट सम्झन चाहन्छु। साथीहरूको एकदम धेरै हात छ, हात हुन्छ। अनि कुरा अब रोजमान र मेरै गरौँ न फेरि। अनि त्यसपछि जिन्दगी चलिरहेको थियो, जसोतसो चलिरहेको थियो। एउटा दुईवटा स्कुलहरूमा मैले सिकाउन थालेँ, अनि त्यहीँबाट अलिअलि इन्कम चाहिँ भइरहेको थियो, पुरै टन्न पैसा नआए पनि ठिक ठिकै भइरहेको हुन्थ्यो, चलिरहेको थियो जिन्दगी। आफूले मन परेको चिज गर्दाखेरि जतिले पनि चल्न चाहिँ चल्छ है। अनि स्कुलहरू गरिरहेको थिएँ। अनि स्कुल गर्ने बेला पनि रोजमानकै हात छ फेरि। यो केजिसीबाट एलएमा पढाउनलाई एउटा फ्लुटिस्ट चाहिने भन्दै थियो भनेर कल आएको थियो। अनि म गएँ, त्यहाँबाट लिटल एन्जल्स स्कुलमा फ्लुट टिचर बनेँ। त्यहाँबाट मेरो वाइफलाई त्यहीँ भेटेको थिएँ। अनि सो त्यसमा पनि रोजमानलाई धेरै धेरै धन्यवाद है। अनि त्यसरी अब जिन्दगी चल्दै थियो, बिस्तारै अलिअलि कमाइरहेको थियो, अलिअलि गिग म जहाँ पनि बजाइरहेको हुन्छु। अनि धेरैवटा ब्यान्ड भएको म, मेरो ब्यान्ड मेम्बर के मेरो धेरै ब्यान्ड छ क्या। अनि त्यही कारण साथीहरू डराउँछ, अहिले कहीँ अर्को ब्यान्डसँग गइहाल्छ कि भनेर डराउँछ क्या। तर त्यस्तो चाहिँ होइन, एउटा ब्यान्डमा हुँदा एउटै ब्यान्डमा गरेर हुन्छु, मिलाएर सबै ठाउँमा भ्याउन चाहिँ भ्याइरहेको हुन्छु है। अनि त्यस्तै चलिरहेको थियो। रोजमानले कल गर्यो मलाई, कुमार सागरको। अनि रोजमानले कल गर्यो, कुमार सागर भन्ने एउटा मान्छे छ होइन, सिङ्गर हो, दामी दामी गाउँछ, उसँग एउटा प्रोग्राम गर्नुपर्ने आउट अफ भ्याली झापाको लागि भन्यो कि। हामी तिनजना बजाउने हो, म, तिमी अनि कुमार सागर भन्यो। ल भने। अनि कुमार सागरलाई भेटेको दिन गएँ, उसको सानो घरमा सानो स्टुडियो रहेछ, गएँ। अनि चिनजान भयो। फर्स्ट टाइम देख्दा अब कस्तो फिल हुन्छ कुमार सागरलाई फर्स्ट टाइम भेट्दा होइन। अनि ठिकै छ, ल केही बजाउँ न अमन सर भनेर बजाएँ। अनि मैले जे बजाउँदा पनि वाह वाह खतरा गर्थेँ कि। म चाहिँ ए के भने होला, साँच्चै भने कि त्यत्तिकै भने कि, जे बजाए पनि जे बाँसुरीमा जे फुके पनि वाह खतरा खतरा गर्थेँ क्या, खतरा हात मिलाउँथेँ यसरी। अनि अचम्म लाग्यो। अनि त्यही बेला हामी त्यही दिन बसेर एमआई रे यत्तिकै बजाएको थिएँ कि, एमआई रे यत्तिकै ज्याम अप गराएको थिएँ। अनि त्यो म्युजिक पिसहरू अब यत्तिकै बजाएको म्युजिक पिसहरू त के के बजाएको हुन्छ नि त। अनि आजसम्म पनि त्यही म्युजिक बजाउन यार, त्यो जे पाइ त्यही बजाएको छ, त्यो जे पाइ त्यही भयो भने बजाउन भन्थ्यो क्या आजसम्म पनि।
होइन, मैले मिलाएर बजाइसकेँ त रेकर्डिङमा भनेको। अनि टाइम टाइममा कहिले त्यो पहिला बजाएकै राम्रो थियो भन्थ्यो कि, के के बजाएको चिज होइन। अनि त्यहाँबाट हामी तिनजना झापामा एउटा सोको लागि गयौँ। अनि त्यहाँ मैले फर्स्ट टाइम उसले कुमार सागरले गाएको सुने। उसको भाइब मात्र होइन कि उसको अरू सिङ्गरहरूको अब धेरैसँग काम गरेको भएर कुमार सागरले अब जसरी गाइरह पनि सुरमा चाहिँ गाइरहेको थियो कि, त्यो नोट हुन्छ नि अफ नजाने कि, अनि क्या फिल आउने। त्यहाँबाट चाहिँ एउटा कनेक्सन बन्यो। अनि त्यहाँबाट त्यो झापा जाने बेला उसको हाम्रो ओ चम्पा भन्ने गीत युट्युबमा छोडेर गएको थिएँ होइन। अनि झापामा बसेर हेर्ने कति कति भ्युज भयो, 3000 भयो, 3000 भयो भन्दै हेर्दै बस्थ्यौँ हामीले ओ चम्पा भन्ने गीत। त्यहाँबाट फर्केर पछि हामीले यो एमआइरे गऱ्यौँ। त्यो चलेपछि अनि त्यो चल्ला जस्तो लागेको थिएन मलाई चाहिँ। फर्स्ट फर्स्ट टाइम त अब मेरो टाइपको गीत भएन नि त। म त पुरा के सिकेर आएको मान्छे, मलाई पर्फेक्ट चाहिने जस्तो हुने, ऊ चाहिँ होइन यो नमिलेको, यो अलिक बेसुरा छ भने यो बेसुरै राम्रो छ भनेर हाल्ने के। अनि त्यसरी अब फर्स्ट फर्स्ट टाइम त पच्न गाह्रो गाह्रो भएको थियो, तर पछि मैले बुझेँ त्यो रनेस भनेको रनेसको छुट्टै मजा हुन्छ भनेर। त्यसरी हामी सँगै काम गऱ्यौँ। अहिले अब तपाईँहरूको मायाले सबै राम्रो हुँदैछ। सो लाइफमा त्यत्रो वर्ष 14-15 वर्ष मैले केही कमाउँदै कमाएन पैसा होइन, तर पनि म 14-15 वर्ष कसरी यसरी बाँचिरह जस्तो लाग्छ कि अहिले फर्केर हेर्दा। अनि कहिलेकाहीँ प्राउड पनि फिल हुन्छ, मैले बिचमा कहिले छोडिनँ म्युजिक। मसँग म्युजिक गर्ने साथीहरू धेरैले म्युजिक छोड्यो। अनि अहिले भेट्दाखेरि उहाँहरूलाई हुन्छ, मनमा हुन्छ नि त, तिमीले चाहिँ गरे यार। अनि हो पनि लाग्छ, किनकि केही चिजमा केही पाउँछु भनेर गऱ्यो भने सायद त्यो चिज पाउने नपाउने, त्यहाँसम्म पुग्ने नपुग्ने ठेगान हुँदैन रहेछ। मैले त केही यस्तो यस्तो हुन्छु अनि भनेर सोचेको थिएन के भन्छ नि, त्यो एमको पोइन्ट चाहिँ हालेन, तर जर्नी चाहिँ इन्जोय गरेँ। जे जस्तो हुन्छ म यहीँ बजाइरहेको छु, बजारै चल्छ मलाई थाहा छ। अनि घरमा मम्मी ड्याडीहरूले सपोर्ट त गर्नुहुन्छ, तर त्यस्तो पैसै दिएर यसरी पुरा सपोर्ट चाहिँ गर्नु हुँदैन थियो। अनि जहिले पनि अब फलानाको छोरा हेर त्यहाँ सुट बुट लगाएर अफिस जान्छ भनेर भन्छ नि, मैले ठिक छ उहाँलाई गएर सोध न, म जस्तो हुन्छ नि, हामी त अब रेस्टुरेन्टमा गएर बजाउँछ, सित्तैमा के खाएर आउँछ, हामी घुम्न जान्छ, उल्टो पैसा लिएर आउँछु, उसलाई गएर सोध न, उसलाई कुन के हाम्रो जस्तो लाइफ बाँच्ने उसको इच्छा हुन्छ भनेर भन्थेँ कि मैले। अनि फलानाको छोरा विदेशमा छ भन्थ्यो, म पनि जान्छु, उनीहरू पैसा तिरेर विदेश जान्छ, म विदेश पैसा के लिएर विदेश जान्छु कि। सो त्यो कुराहरू पहिला यत्तिकै हावाभरमा भन्थेँ, तर भयो नि। त्यही कारण के कता सुनेको थिएँ क्या मैले, कुनै कुरा सिक्ने बेला चाहिँ रुख चढ्ने बेला रुख झर्ने कसरी भनेर सोचेर चढ्यो भने चढ्दैन अरे क्या मान्छेले। धेरै सोच्ने नै होइन, जस्ट सिक्ने सिक्ने, सिकेर के गर्ने, कसरी सिक्ने, कहाँबाट पैसा आउँछ, त्यो सोच्नु नै पर्दैन क्या। सिक्ने भनेर त्यो एउटा अठोट भन्छ नि, सङ्कल्प लिएपछि त्यो एउटा के भन्छ त्यसलाई, म्याडनेस के भन्छ होइन, त्यस्तै त्यो आएपछि यत्तिकै अगाडि बढ्छ, केही देख्दैन। मैले पनि केही हेरिनँ, I'm happy होइन, म्युजिक छ अहिलेसम्म। अनि सिक्ने बेला सरस्वती माताको पछि लाग्यो भने लक्ष्मी माता आफै पछि पछि आउनुहुन्छ अरे कि होइन। अनि त्यो हो पनि, सबै कुरामा, म्युजिकमा मात्र होइन, सायद आर्ट भनेको के हो र, केही कुरामा आफूले केही कुरामा यसरी लाग्नु कि आफ्नो फिल, आफूले आफ्नो भावना व्यक्त गर्ने गरी लाग्यो भने सायद त्यो के सिकर्मी पनि एउटा आर्टिस्ट हो होइन, ढुङ्गा फोड्ने मान्छे पनि एउटा आर्टिस्ट हुनसक्छ कि।
जब ऊ त्यही कुरामा डुब्छ, त्यसमा आफ्नो भावनाहरू व्यक्त गर्छ, अनि एभ्री वान is artist जस्तो लाग्छ मलाई चाहिँ। म्युजिक मात्रै हुनुपर्छ भन्ने चाहिँ म्युजिक इजी सजिलो वे हो, तर धेरै कुरा हुन्छ। अनि त्यसरी अब कहाँ पुग्यो म, सकिन लाग्यो है। अहिले चलिरहेछ, अहिले सबै ठिक छ जस्तो लाग्छ। अहिले देश विदेश घुमेको छ, अलिअलि पैसा छ होइन, सबै ठिक छ, वाह पैसा टन्न कमाइरहेछ होइन, साथीहरू भेट्यो भने भन्ने यही हो, वाह मोज छ, सेलिब्रेटी गर्छ नि त। अनि के रियलाइज भयो भन्दा लाइफमा एउटा साइकल चलाउने मान्छेले गाडी चलाउने सपना देख्छ नि, अनि गाडी चढाउने सपना देख्छ, अनि त्यो गाडी चलाउन सक्ने हुनको लागि मेहनत गर्छ, के के गर्छ होइन, तपस्या गर्छ, मेहनत गर्छ, अनि गाडी चलाउँछ, अनि रियलाइज गर्छ ए त्यस्तै त हो नि, खुसी त नहुने रहेछ होइन। लाइफ भनेको त्यही रहेछ है। त्यो सगरमाथा टुप्प पुग्नु उद्देश्य हो, तर त्यहाँ पुगेर ए ऊ त्यहाँ हुँदा पनि यही हो, यहाँ हुँदा पनि यही हो भनेर रियलाइज हुने नै चाहिँ लाइफ रहेछ। सो इम्पोर्टेन्ट चाहिँ के रहेछ भन्दा जहाँ छौँ त्यो ठाउँलाई चाहिँ के भन्छ त्यसलाई, ग्रेटिट्युड भन्छ, आफूसँग जे छ त्यसमा खुसी हुने भन्छ नि। किनकि तिमी जहाँ भए पनि लास्टमा हुनुपर्ने खुसी हो, लास्टमा हुनुपर्ने खुसी हो त्यो। हामी कहिलेकाहीँ धेरै भागेर खुसी हुन चाहिँ बिर्सिन्छ क्या, अनि पछि त्यो सिक्छु भनेर सिक्न एकदम गाह्रो हुन्छ। त्यति हो। Thank you. अब फ्लुट ल्याएको भएर यसमा रिभर्ब छैन है, सुक्खा सुन्छ, अनि डेङ्गी पनि लगाइरहेको भएर खासै बजाउन सक्दिनँ। अनि म एउटा सानो चिज, अनि त्यो टाइममा एकचोटि अब सिक्दा सिक्दै यो फ्लुट पनि बजाउने बिट पनि बजाउने मिल्ने भए कस्तो रमाइलो हुन्थ्यो होला है भनेर सोचेको थिएँ क्या मैले। त्यसलाई बिट बक्स फ्लुट भन्छ भनेर थाहा थिएन, मैले आफैले सोचेँ, मैले नयाँ क्रिएसन गर्न लागेँ भनेर सोचेँ। फु पनि गर्ने बिट पनि आउने ट्राई गरेँ, 2-3 दिन ट्राई गरेँ, अनि च्याप्टर क्लोज, यो इम्पोसिबल हुँदै हुँदैन भनेर थाहा आएर क्लोज गरेँ। अनि केही टाइमपछि अब युट्युबहरू आयो, अनि त्यहाँ फर्स्ट टाइम मैले बिट बक्स फ्लुट देखेपछि मैले त्यो टाइममा सोचेको चिज हुने रहेछ त, आफूले इम्पोसिबल भनेर क्लोज गरेको च्याप्टर। अनि त्यहाँबाट अनि युट्युबमा ट्युटोरियल हेरेर मैले बिट बक्स फ्लुट सिक्नलाई के गर्नुपर्छ हेरेँ, पहिला बिट बक्स सिक्नुपर्ने रहेछ। अनि बिट बक्स सिक्दाखेरि त्यो बेस हुन्छ नि, यो बेस बज्दै बज्दैन बज्दै बज्दैन। त्यसपछि मैले घर जाने बेला स्कुटरमा मेरो के नभए पनि 20 मिनट प्रोग्राम हुने बेला 30 आधी घन्टा जति लाग्यो, आधी घन्टा म घर जाने बेला बाइकमा गर्दै बाइक चलाउँदै जान्थेँ क्या। अनि बल्ल त्यसरी 1-2 हप्तापछि यो बेस बज्यो। अनि त्यसपछि अब स्नेयर सिम्पल है, यो त बज्यो, अनि हायात यति तिनवटा बजेपछि बिट बक्स आयो होइन। अनि त्यसपछि बिट बक्स फ्लुट ट्राई गरेको म थोरै सुनाउँछु।
अनि गीत पनि बजाएको थिएँ मैले एउटा, एकदम गाह्रो। Thank you. So मैले यो बजाउँछु भनेर सोचेको थिएन, अघि बस्दा बस्दै सोचेको है, यत्तिकै सुखामा बजाउनु भन्दा यो बजायो भने अलि दामी सुन्छ नि भनेर। यति हो। Thank you.